नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, जुन समृद्ध नेपालको सपना सरकारले अगाडि सारेको छ, समृद्ध नेपाल र सुखी नेपाली उसको नारा छ र मुलुक अब सबै प्रकारका राजनैतिक एउटा आन्दोलनहरूको निष्कर्षता पछाडि समृद्धिको अभियानमा अगाडि बढेको भनेर भनिएको छ। तर समृद्ध नेपाल निर्माणका लागि आवश्यक पर्ने विषयहरू के हुन सक्छन्, खास गरी प्राविधिक शिक्षा जुन नेपालका लागि आवश्यक छ, नेपालको कृषि, पर्यटन अथवा जे जति सम्भावनाहरू देशमा छन् त्यो विषयसँग सम्बन्धित जनशक्तिको उत्पादन प्राविधिक शिक्षा लिएपछि मात्रै यो सम्भव छ र तत्तत् विषयका प्राविधिक जानकारहरू उपलब्ध भए भने मुलुक निर्माणमा सघाउ पुर्याउन सकिन्छ। सरकारले पनि पछिल्ला वर्षहरूमा यो प्राविधिक शिक्षालाई जोड दिँदै बजेटको आकारलाई वृद्धि त गर्दै लगेको छ, तर परिणाम त यसको परिणाम खासै सकारात्मक अझै देखिन सकिराखेको छैन। यसका कारणहरू के हुन्? सरकारले यसमा लगानी जुन अहिले गरिरहेको छ त्यसभन्दा बढाउनु पर्ने आवश्यक हो कि अथवा अहिलेकोलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? सँगसँगै मुलुकलाई समृद्ध बनाउन यो प्राविधिक शिक्षा, ज्ञान, सिप र इनोभेसनको जुन आवश्यकता पर्दछ त्यसमा सरकारले कसरी सोच्नु पर्दछ, यो एजेन्डामा केन्द्रित भएर आज कुराकानी गर्छौँ हामी। यो विषयमा कुराकानी गर्नका लागि मैले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेशचन्द्र देवकोटालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब यो खासमा चाहिँ के भने अब राष्ट्रिय योजना आयोगको उपाध्यक्ष तपाईँ पूर्व योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ र तपाईँको त्योभन्दा अलिक पुरानो पृष्ठभूमि चाहिँ अब प्राविधिक शिक्षाका सन्दर्भमा पैरवी गर्ने पनि छ। त त्यसकारणले मैले तपाईँलाई आमन्त्रण गरेको कि अब यो प्राविधिक शिक्षा प्राविधिक शिक्षा भनेर मान्छेहरू भन्दछन्, यो भने के, यसमा आज नेपाल कुन अवस्थामा छ, सरकारले यसलाई कसरी लिइराखेको छ?
यसलाई प्राविधिक शिक्षाको हामीले कुरा गरिरहँदाखेरि अहिलेको नेपालको जुन एउटा परिस्थिति हो त्यसमा मैले तपाईँलाई दुई तिनवटा आँकडा दिन चाहन्छु। पहिलो आँकडा के हो भने हामी 1500-2000 मान्छे प्रतिदिन बाहिर पठाइरहेछौँ, एउटा हाम्रो काहिल लाग्दो स्थिति। त्यो बाहिर जाने मान्छेहरूमध्येको तपाईँको अहिले 35-40 लाख मान्छे जुन बाहिर काम गरिरहनु भएको छ त्यसमा अलिकति स्किल भनौँ न, सिपयुक्त शिक्षा आर्जन गरेको स्किल्ड ह्युमन रिसोर्स भन्छौँ, त्यो जम्मा केवल 1.5-2% पनि छैन अथवा 1.5% होला, मान्छे एकदम न्यून छ। 5 लाख मान्छे पनिले सिप आर्जन गरेर बाहिर गएका मान्छेहरू छन् भने अर्ध सिप भन्छु नि, सेमी खालको, त्यो चाहिँ लगभग तपाईँको चाहिँ कति भने 23% जति छ। र बाँकी रहेको चाहिँ जम्मै हामीले के हो भने एउटा कुल्ली काम गर्न अथवा 75% मान्छेलाई चाहिँ हामीले बाहिर कुल्ली काम गर्न पठाइरहेछौँ। त्यसबाट के थाहा हुन्छ भने कुनै पनि देशको परिस्थिति हामीले पहिलो कुरो यहीँ 53% मान्छेहरू चाहिँ एकदम काम गर्न सक्ने उमेरगत समूहका छन्, नेपालको अहिलेको सबभन्दा राम्रो पक्ष चाहिँ। तर 53% मान्छेमध्ये पनि हामीले यहीँ काम गर्न सक्ने परिस्थिति सिर्जना गर्न सकेनौँ। अब सिपयुक्त शिक्षा आर्जन गरेका मान्छेहरू बाहिर रोजगारीमा जाने पनि हामीसँग 2% छैन। भनेपछि हाम्रो एउटा परिस्थिति कस्तो रह्यो भने यो एउटा विडम्बनापूर्ण वातावरण रह्यो, जसले गर्दाखेरि मानवीय संसाधन विकासको कुरा गर्दाखेरि मानवीय संसाधनलाई उचित प्रविधि दिइसकेपछि र क्यापिटल इन्भेस्टमेन्ट पुँजीको लगानी गरेपछि विकास हुन्छ। पहिला मानवीय संसाधन हुनु पर्यो, त्यसलाई उचित प्रविधि चाहियो र त्यो उचित प्रविधि दिएर त्यसमा पुँजी लगानी गरियो भने मात्रै त्यसको आउटपुट चाहिँ के हो भने विकास हो। तर हाम्रो सबभन्दा अहिलेको चाहिँ नेपालको सबभन्दा चुनौतीपूर्ण काम के लाग्छ मलाई भन्नुहोला भने हामीले मानवीय संसाधनलाई जसरी हाम्रो देशलाई चाहिने हो त्यो पनि एकातिर उत्पादन गर्न सकेका छैनौँ र बाहिर जानेलाई पनि हामीले के गर्यौँ भने अब 200-300 डलर उसले दिनको के अरे महिनाको कमाउने गरी पठायौँ, जहाँ 2000-3000 डलर कमाउने गरी स्किल दिएर कम्प्युटर सिकाएर अथवा उसलाई चाहिँ के भन्दाखेरि भने मोर टेक्नोलोजीसँग प्रविधि मैत्री बनाएर पठाउन सकेको भए ठुलो रेमिटेन्स आउँथ्यो। त्यसो भएर हामीले यहाँनिर के विश्लेषण गर्न जरुरी छ भने नेपालको एउटा विशेष परिस्थिति रह्यो। 28 सालमा नयाँ शिक्षा योजना लागू भयो, त्यो बेलामा पनि के हो गाउँ गाउँमा चाहिँ हामीले चाहिँ युएसएडले व्यापक सहयोग गर्यो र गाउँ गाउँमा शिक्षालाई चाहिँ के गर्न लाग्यौँ भने व्यावसायिक शिक्षासँग चाहिँ उन्मुख गरेर जीविकोपार्जन शिक्षा, लाइफ स्किल, उद्यमशीलतासँग जोड्ने गरेर हामीले चाहिँ के भने व्यावसायिक शिक्षा चाहिँ इन्ट्रोड्युस त गऱ्यौँ, तर त्यसलाई के भने संस्थागत विकास गर्न नसकेका कारणले लगभग त्यो फेल भयो।
किनभने त्यो लेभलको हामीले न ट्रेनर तयार गऱ्यौँ, न त्यो लेभलको चाहिँ तपाईँको भौतिक पूर्वाधार तयार गऱ्यौँ, न त्यो लेभलको के हो भन्दाखेरि क्वालिटी दिन सक्ने गरी मोनिटरिङ सुपरभिजनहरू गर्ने गरी गऱ्यौँ, जसले गर्दाखेरि के हो भने नयाँ शिक्षा योजना आयो, पैसा खर्च भयो र नयाँ शिक्षा योजना फर्केर जाँदाखेरि 400 व्यावसायिक पढेका मान्छेले जेटिए हुन्छन् भन्ने मानसिकताले हामीलाई गाइड गर्यो। त्यो कुरो के हो भने लगभग 28 सालदेखि 36-38 सालसम्म आइपुग्दाखेरि लगभग फेल भएको स्थिति रह्यो र 46 सालमा प्राविधिक शिक्षालाई अलिकति एउटा चाहिँ दिशानिर्देश गर्ने गरी शिक्षा मन्त्रालयभन्दा बाहिर लगेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद गठन गरियो र त्यसले आजका दिनसम्म काम गरिरहेछ। त्यसैले हामीले कहाँनिर बुझ्न पर्यो भने एकातिर 10% मान्छेले अहिलेको दिनमा एसएलसी पास गर्ने 4 लाख मान्छेमा एसएलसी पास गर्छन् भने 40,000ले यो शिक्षा पढ्न पाइरहेको छैनन्। किनभने हामीसँग पढाउन सक्ने गरी हामीले क्षमता नै अभिवृद्धि गरेनौँ। र अहिले वाम गठबन्धन र अहिलेको सरकारले यसलाई चाहिँ 70% पुर्याउने भनेर जुन चुनौतीपूर्ण कार्यलाई चाहिँ अङ्गीकार गरेको छ, मलाई चाहिँ त्यो अहिलेको आवश्यकता त हो, तर यथास्थितिको चिन्तनबाट फेरि त्यो काम हुँदैन कि भन्ने कुरो डरलाग्दो स्थिति छ। मलेसिया भन्नुहोस्, जापान भन्नुहोस्, अनि कोरिया भन्नुहोस्, अनि त्यसपछि गएर यो जुन अहिलेको जुन विकासको चरमचुलीमा पुगिरहेका राष्ट्रहरूलाई हेर्नुभयो भने उनीहरूले 50-60% मान्छेलाई चाहिँ के भने प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा, जीविकोपार्जनको शिक्षा, सिएमए अनमी भनौँ न, सिएमए अनमी, जेटिए पढाउने अनि उनीहरूले काम गर्ने, उनीहरूले फेरि चाहिँ पढ्न आउने, फेरि ब्याचलर्स गर्ने, फेरि काम गर्ने, फेरि मास्टर गर्ने र पिएचडी गरेका दृष्टान्तहरू पनि छन्। तर हाम्रो शिक्षामा अहिलेको जुन मोडेल तपाईँ हामीले कुरा गरिरहँदाखेरि सायद हिजोको चिन्तनबाट शिक्षा मन्त्रालय र सम्बन्धित सङ्घ संस्थाहरू जुन नेपाल सरकारले 70%लाई पुर्याउने जुन एउटा टार्गेट छ, यो 1-2 वर्षमै पुगिहाल्ला भन्ने चाहिँ मैले अपेक्षा गर्न सकिँदैन र हुँदैन भन्छु। तर पनि हामी त्यसमा दृष्टिकोण राखेर यो शिक्षालाई मूलधार, शिक्षाको मूलधार नै हामीले के बनाउनु जरुरी छ भन्दाखेरि पनि प्राविधिक शिक्षा, प्रविधि मैत्री शिक्षा र अझ तपाईँको चाहिँ इनोभेसन हैन, त्यसमा चाहिँ लिङ्केज गरेर हामी गयौँ भने अहिले भइरहेका अप्ठ्याराका कुराहरूलाई हामी चिर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अब यो जस्तो प्राविधिक शिक्षाको कुरा गर्दा रेमिट्यान्स भित्र्याउनका अथवा विदेशमा गएका नेपालीहरूलाई प्राविधिक रूपबाट सम्पन्न बनाउने कुरा मात्रै रहेन र अरू प्राविधिक शिक्षाको जुन सवालमा उच्च शिक्षाको कुरा मात्रै होइन, एकदम सामान्य काम गर्ने जो मान्छेहरू छन्, जस्तो हामीले घर बनाउँदा आवश्यक पर्ने सिकर्मी डकर्मीदेखि प्लम्बरसम्म, अनि रोड तपाईँको पिच गर्दा त्यहाँ काम गर्ने मान्छेहरूदेखि लिएर सबै मान्छेहरू चाहिँ हाम्रो छिमेकी देश भारतबाट इभन बङ्गलादेशसम्मबाट मान्छेहरू आइरहेको देखिन्छ। त तिनीहरूले पनि हाम्रा नेपाली दाजुभाइहरू जो मलेसिया अथवा कतारमा गएर जे दुःख गरिरहेका छन्, कुल्ली काम गरिरहेका छन्, उनीहरूको भन्दा राम्रै पैसा कमाएर विदेश लगिराखेका छन् नेपालबाट। अनि तर हाम्रो जनशक्ति चाहिँ काम पाएन भन्दै अरबतिर भौतारिरहेको परिस्थिति छ। यस्तो काम गर्ने मान्छे पनि त धेरै मेन पावर छ जसले चाहिँ धेरै पैसा नेपालबाट भारत बङ्गलादेश जस्ता देशमा गइराखेको छ। यो काम किन, यो काम सिकाउनु पर्ने, उनीहरूलाई दक्ष बनाउनका लागि गर्ने चाहिँ कसको दायित्व हो यो चाहिँ?
मेरो विचारमा यो समाज कस्तो बन्यो भन्नुहोला भने अब राजनीतिक दलहरू जसलाई भनौँ न जनताले भोट हालेर राजनीतिक दलहरूलाई सांसद बनाउनुहुन्छ र मान्य मन्त्रीज्यू बनाउनुहुन्छ र त्यो पार्टीको कार्यकर्ताहरूमा श्रमलाई सम्मान गर्नुपर्छ भन्ने सोच चेतनाको स्तरै हामीले जसरी बढाउनु पर्ने थियो बढाउन सकेनौँ। जस्तो उदाहरणलाई उत्पादनसँग जोडिने गरी ती कार्यकर्तालाई लैजाने भन्दा धेरैजसो कार्यकर्ताहरू चाहे त्यो नेकपाकै भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीको भन्नुहोस् अथवा नेपाली काङ्ग्रेसको भन्नुहोस्, अरू दलकोहरू भन्नुहोस्, उहाँहरूले चाहिँ उत्पादनसँग जोडिएर मेरो कार्यकर्तालाई बचाउनुपर्छ भन्ने हिसाबले पार्टीले जुन एउटा अभियानको रूपमा लैजान पर्ने थियो त्यो कुनै पार्टीले पनि जति गर्नुपर्ने हो त्यो गर्न सकेको देखिँदैन, एउटा कुरा। र दोस्रो, नेपालको समाजको अहिलेको परिकल्पना के भयो भने कामलाई सम्मान गर्नुपर्छ, सिपलाई सम्मान गर्नुपर्छ भन्ने चेतनाको स्तर पनि अलिकति मलाई लाग्छ हिजोको भन्दा पनि गिर्दै आइरहेछ। किनभने हामी बाहिर गएर चाहिँ जे पनि काम गर्ने भयौँ, यहाँ चाहिँ कृषि फार्म खोलेर गोठालो बन्न हामीलाई चाहिँ लाज भयो, ड्राइभिङ काम गर्नलाई हामीलाई लाज भयो। अब हुँदा हुँदा तपाईँले अहिले हेर्नुभयो भने अब डाक्टर केसीको चाहिँ जुन मागलाई पुरा गर्ने भनेर जुन अहिले चाहिँ एउटा चाहिँ ऐनलाई चाहिँ मस्यौदाको रूपमा आइरहेछ, त्यसमा सिएमए र अनमीको 5 वर्षमा चाहिँ पढाइ नै जरुरी छैन भन्ने खालको कुरा आइरहेछ र त्यो ऐनमा राखिएको छ, 5 वर्षपछि फेज आउट गर्ने। भनेपछि हुने खानेहरूले त एमबिबिएस पढ्ने होला, धेरै पैसा तिरेर होला, तर सिएमए, अनमी, सब ओभरसियर, डकर्मी, प्लम्बर होइन, जेटिए, जेटी अथवा होटेल टुरिज्ममा काम गर्ने ट्रेकिङ गाइड, यो लेभलकोमा चाहिँ जनतालाई तलबाटै नै हामीले उठाएर लिएर एउटा जेटिए भर्ना भएको मान्छे भोलि पिएचडी गर्न सक्छ भन्ने चिन्तन चाहिँ हामीमा के थियो भने 35-36 सालमा थियो। 35-36 सालमा महाराजगञ्ज क्याम्पसमा एचए पढेका मान्छेहरू अहिले मलाई लाग्छ अधिकांश त्यहाँ प्रोफेसर हुनुहुन्छ। अहिले उहाँले चाहिँ एचए पढ्नुभयो, सायद पब्लिक हेल्थमा ब्याचलर्स गर्नुभयो, पब्लिक हेल्थमा मास्टर गर्नुभयो, एचए पढ्नुभयो, त्यसमा फेरि एमबिबिएसए पढ्नुभयो, एमडी गर्नुभयो र एफआरसिएस गरेर बस्नुभएको आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरेर के हो भने पुल्चोक क्याम्पसमा पनि त्यही तपाईँले देख्नुहुन्छ। हिजोको ओभरसियरहरू जसले 3 वर्ष काम गर्यो, जुनियर इन्जिनियरहरू आज बिई गर्नुभयो, फेरि काम गर्नुभयो, फेरि त्यसपछि एमई गर्नुभयो, फेरि काम गर्नुभयो, पिएचडी गर्नुभयो र पुल्चोक क्याम्पसको प्रोफेसर र अहिले संस्था त्यसलाई चाहिँ हाँकेर हिँडेको साथीहरू हुनुहुन्छ। तर मलाई के लाग्छ भने नेपाली समाजको सोच 35-36 सालको भन्दा पनि कामलाई सम्मान गर्नेतिर चाहिँ अलिकति ह्रास भयो भन्ने मेरो विश्लेषण छ। यो मैले किन भनिरहेको छु तपाईँलाई भन्नुहोला भने शिक्षा मन्त्रालयमा रहने उच्च पदस्थ कर्मचारीहरूको सोचाइ पनि त्यो कुरालाई मुखरित गरेन, किनभने कि संस्कृत पढेका मान्छेहरू शिक्षा मन्त्रालयको हाकिमहरू हुनुभएको छ, कि चाहिँ के भने आइएबिए पढेको मान्छेहरू शिक्षा मन्त्रालयको हाकिम हुनुभएको छ। प्राविधिक समूह शिक्षा मन्त्रालयमा यो कुरोलाई चाहिँ मार्गनिर्देश गर्न सक्ने गरी जबरजस्त टिम नै छैन। र अनि हामीले योजना आयोगबाट पनि त्यसलाई चाहिँ जसरी एउटा निर्देशित गरेर लैजानु पर्ने थियो त्यो गर्न नसकेको कारणले गर्दाखेरि के हो त भने तपाईँलाई मैले भने हामी 35-40 लाख मान्छे बाहिर गएको स्थिति छ, त्यसमा पनि 2% पनि मान्छे चाहिँ दक्ष मान्छेलाई पठाएनौँ, जसले गर्दा $5,000 उसले महिनाको तलब खाओस्।
दक्ष छैन, कम।
त्यसमा अब यो त के हो भने हिजोको एउटा परिवेश थियो, अब यसलाई चिर्ने गरी मैले अहिले सुरुमा भने मलेसियाको उदाहरण छन्। जस्तो उदाहरणलाई तपाईँलाई मैले दुईटा तिनवटा कन्ट्रीको उदाहरण दिन्छु। मलेसियाको महाथिरले के गर्नुभयो भने कृषि बेस उहाँको इकोनोमी थियो, उहाँले त्यसलाई चाहिँ रूपान्तरण गरेर इन्डस्ट्रियल बेस्ड इकोनोमी बनाउने क्रममा प्रविधि, टेक्नोलोजी, बुझ्नु भएन, प्रविधिलाई इन्हान्स गर्ने गरी प्राविधिक शिक्षालाई व्यापक रूपमा लिएर जानुभयो। र आज तपाईँले देख्नुहुन्छ कृषिमा आधारित अर्थतन्त्रलाई उद्योगमा रूपान्तरण गर्नुभयो र एउटा चाहिँ के भने IT based उद्योगलाई डेभलप गर्नुभयो। र त्यस्तै गरेर तपाईँले हेर्नुभयो भने अर्को दक्षिण कोरियाकै उदाहरण दिन सकिन्छ। दक्षिण कोरियामा तपाईँको चाहिँ 1960तिरको, म धेरै टाढा पनि जान्न, 1960तिर कृषिमा आधारित अर्थतन्त्र थियो। अहिलेको नेपाल जस्तै भनौँ न, 60-70% मान्छे चाहिँ अहिले नेपालमा कृषिमा आधारित हुनुहुन्छ, तर जम्मा 27% पनि जिडिपीमा कन्ट्रिब्युसन गर्नुहुन्न। लगभग दक्षिण कोरियामा त्यस्तै हालत थियो। तर अहिले के भयो त भने दक्षिण कोरियाको कुराहरू हेर्नुभयो भने अब विश्वको अहिले चाहिँ के भन्दाखेरि भने दक्षिण कोरियाको हेर्नुभयो भने एसटिआईमा साइन्स, टेक्नोलोजी र इनोभेसनमा चाहिँ सफ्टवेयरहरू भनौँ न, कम्प्युटरहरू बनाउने, यसमा चाहिँ के भने विश्वको चौथो राष्ट्रमा चाहिँ दक्षिण कोरिया पुग्यो। कहाँ भने 1960मा कृषिमा आधारित अर्थतन्त्र थियो, सबैले काम गरेर कृषिमै नै बसिरहनुपर्छ भन्ने सोचाइबाट पनि हामीले परिवर्तन हुनु पर्यो। र अर्को तपाईँले चाहिँ सिङ्गापुरकै कुरा गरौँ, सिङ्गापुरको लीले जुन कृषिमा आधारित अर्थतन्त्रलाई चाहिँ उहाँले चाहिँ के भने उद्योगमा रूपान्तरण गर्नुभयो। र आज चिनकै कुरा गर्नुहुन्छ भने चिनको विकास 1978तिरमा तपाईँको चाहिँ मात्र चाहिँ के भने नवउदारवादको हिसाबले खुला अर्थतन्त्रमा आएको हो। तर त्यसमा के बुझ्न पर्यो भने साइन्स, विज्ञान, प्रविधि र इनोभेसन र प्राविधिक शिक्षालाई चाहिँ मूल धारमा लगेको कारणले गर्दाखेरि यी तीन चारवटा मुलुकहरूले चाहिँ के हो भने कृषिको यथास्थितिवादको चिन्तनबाट बाहिर आएर के हो भने चाहे त्यो इन्डस्ट्रियलाइजेसन गर्नुभयो अथवा के हो भने यसलाई विकासले चाहिँ फड्को मार्ने गरी आउनु भएको छ। भनेपछि हामीले कृषिमै पनि आधारित भएर गर्दाखेरि कृषिलाई पनि आधुनिकीकरण गर्नु पर्यो नि त। जस्तो आज पनि हामी हलोले जोतेको मान्छेहरू फेला पार्छौँ, आज पनि हाम्रो कृषिमा चाहिँ के भन्दाखेरि भने गाउँघरमा खेती तपाईँले गरिरहेको हेर्नुभयो भने आधुनिकीकरण गर्न सकिएको छैन। त्यसो भएर यसमा त कहाँनिरबाट हामीले जोड्नु पर्यो भने नानीहरूलाई, भाइ बहिनीहरूलाई 8-9 क्लासदेखि नै प्राविधिक शिक्षासँग लिङ्क गर्ने, चाहे त्यो जीविकोपार्जन शिक्षा भन्नुहोस्, अर्को भाषामा भने जनवादी शिक्षा। ल जनवादी शिक्षा भनेको के हो त भने जीविकोपार्जनसँग जोड्ने हो। भनेपछि यसलाई लिङ्केज गर्ने गरी मलाई चाहिँ शिक्षा मन्त्रालय र अहिलेको नेपाल सरकारले जान जरुरी छ। र त्यसकै फलस्वरूप के हो त भन्नु होला भने अहिले प्राविधिक शिक्षाले बढी प्राथमिकता पनि पाउने गरी वाम घोषणा पत्रमा नै आयो। र सम्माननीय प्रधानमन्त्रीले तपाईँले हेर्नुभयो भने पहिलो बहालीमै सिटिभिटीको माध्यमबाट प्राविधिक शिक्षा गाउँ गाउँमा मैले लैजान्छु भनेर त घोषणै गर्नुभयो, तर यसलाई कसरी लैजाने भनेर चाहिँ शिक्षा मन्त्रालय जुन अल्मलिएको स्थिति छ त्यसलाई चाहिँ हामीले चिर्न सक्ने गरी प्राविधिक शिक्षाको धारलाई हामीले चाहिँ मजबुत बनाएर जान सक्यौँ भने विज्ञान, प्रविधि र इनोभेसनले चाहिँ काम गर्छ भन्ने मलाई लाग्छ।
यो जस्तो फर्दर शिक्षाको कुरा अथवा प्राविधिक रूपबाट सशक्त शिक्षाको एउटा कुरा भयो, तर अब जीविकोपार्जनसँग जोड्ने भनेर यहाँले जुन भन्नुभएको छ नि, अघि मैले सुरुमा एउटा लुज कामहरूको सन्दर्भ पनि जोडेँ। अब यस्तो काम गर्ने जनशक्ति हामीसँग छैन, यो कसले सिकाउनु पर्ने हो होइन, अथवा मान्छे त्यस्तो काम गर्न किन तयार भइराखेको छैन एउटा पक्ष। यदि त्यसो भयो भने त्यति मात्रै जीविकोपार्जनसँग जोडिने खालको काम गरे भए उसले त विदेशमा गएर कमाउने पैसा त यहीँ आय आर्जन गर्न सक्ने देखिन्छ नि। किनभने हामी कहाँ मैले अघि भनेका यी चाहिँ लुज कामहरूमा, यस्ता अनौपचारिक कामहरूमा चाहिँ नेपालीहरूभन्दा अरू छिमेकी देशको मान्छेहरूको सङ्ख्या व्यापक हुन्छ र उहाँहरूले पैसा लगिराख्नु भएको छ।
यसमा यस्तो छ महेन्द्रजी, मैले अहिले तपाईँलाई सुरुमा भने हामीले श्रमलाई सम्मान गर्नुपर्छ भन्ने कुरो पहिला कल्चर विकास गर्नु पर्यो कि भन्नु, काम गर्न मिल्छ भन्ने चाहियो नि, होइन?
नै सिक्दै नसिकेपछि सिक्ने कसरी?
सिक्ने कसरी भन्दाखेरि यसो छ, यो त के भने सिरानबाट जस्तो अहिले तपाईँलाई भनौँ, आजभन्दा मैले फेरि उदाहरण तपाईँलाई दिन्छु, 32-35 सालतिर एचए पढ्ने मान्छेहरू जसरी अहिले चाहिँ के भन्दाखेरि भने युनिभर्सिटी हाँक्ने मान्छे हुनुभयो नि, भनेपछि हामीले अहिले के गरिरहेछौँ भने एचए पढ्ने, ओभरसेर पढ्ने र अनि चाहिँ त्यसपछि डी र ई ल्याएको मान्छेहरूले चाहिँ प्राविधिक शिक्षा पढ्नुपर्छ भनेर शिक्षा मन्त्रालयले मार्गनिर्देश गरेको छ। मैले सुरुमै भने नि तपाईँलाई, हिजो चाहिँ के भने फर्स्ट डिभिजन ल्याएका मान्छेहरू के भने प्राविधिक शिक्षामा पढ्न जान्थे र उनीहरू क्रिम मान्छेहरूले चाहिँ माथि पुग्थे। तपाईँ 30 वर्षको दौरानमा भनौँ न 17-18 वर्ष भएको एउटा केटोले, एउटा महिलाले, एउटा केटीले ऊ चाहिँ करिब चाहिँ आफू 45-50 वर्षको उमेरमा त एउटा सिएमए पढेको मान्छेले पनि त एक वर्ष पढ्छ, एक वर्ष काम गर्छ, फेरि उसले चाहिँ के भने एचए पढ्छ, फेरि एचए पढेर चाहिँ उसले फेरि चाहिँ 3 वर्ष चाहिँ काम गर्छ र एमबिबिएस पढ्छ भन्ने कल्चर हामीले जसरी सिकाउनु पर्ने थियो नि, मुलुकलाई चाहिने ह्युमन रिसोर्स पनि तल तयार हुँदै जाने, उसले काम पनि गर्ने र उसको उमेरको हिसाबले 50 वर्ष भइरहँदाखेरि ऊ प्रोफेसर डाक्टर हुन्छ भन्ने कुरो चाहिँ हाम्रो हिजो 35-36 सालको जति पनि चेतनाको स्तर रहेन त मैले भनिरहेको छु नि। त्यसो भएर यो कुरो कसले सिकाउने भन्दाखेरि पार्टीहरूले सिकाउनुपर्छ, यो कुरो कसले सिकाउने भने सरकारले सिकाउनुपर्छ, र यो कुरो कसले सिकाउने भन्दाखेरि भने सचेतनाको स्तर उठेको व्यक्तिहरूले सिकाउनुपर्छ र हामी यी अरू मुलुकहरूबाट सिक्नुपर्छ कि।
सरकारले सिकाउनुपर्छ हो। अब तपाईँको समृद्धि ल्याउने अथवा समृद्धितर्फ हामी उन्मुख छौँ भनेर भनिरहँदा यस प्रकारका सबै कामहरू भने प्राविधिक शिक्षा, ज्ञान, सिपको आर्जन, विज्ञान प्रविधिको संयोजन, यो जम्मै गर्नेतिर सरकारले के कुराहरू अगाडि बढाएको छ? घोषणामा त अघि तपाईँले भन्नुभयो होइन, व्यवहार त यी कामहरू कसरी अगाडि बढिरहेका छन्? यदि यी कामहरू सम्भव भएनन् भने त खालि भाषण गरेर अथवा खालि चाहिँ विचारहरू सार्वजनिक गरेर मात्रै पनि त समृद्धि प्राप्त हुँदैन।
अब यस्तो छ महेन्द्रजी, अब सरकारले के काम गरिरहेछ भन्ने कुरो त सरकारी आधिकारिक मान्छेसँग कुरा गर्नु पर्यो, तर मैले गर्नुपर्ने के छ भन्ने कुरोलाई चाहिँ जस्तो नम्बर एक के गर्नु पर्यो भने अहिलेको प्राविधिक शिक्षामा 10% मान्छेलाई हामीले पढाउन सकेका छैनौँ।
हेर्नुहोस् यो नै मूलत हेर्दाखेरि चाहिँ के गर्नुपर्छ सरकारले?
हामी 70%को टार्गेट गरेका छौँ। 4 लाख मान्छेले एसएलसी दिन्छन्, फेरि पनि मैले दोहोऱ्याइरहेको छु, तपाईँको 40,000 मान्छेले पढ्न सकेका छैन। त्यसो भएर डिमान्ड र सप्लाईलाई म्याचिङ हुनै सकेन कि। डिमान्ड चाहिँ हामीसँग चाहिँ ठुलो छ, तर सप्लाई के भयो भने कम भयो। र उदाहरण लागि कहिले कहिले के लाग्दो रहेछ भने मैले देखेको 10+2बाट जुन प्राविधिक शिक्षाको ओभरसेयरहरू पढाउन सक्ने क्षमतै छैन, 10+2 भने त जनरल एजुकेसन पढाउनलाई राखेको संस्था, अब धेरै डिमान्ड आयो भनेर सप्लाई बढाउने गरी उहाँहरूले हिजो सम्बन्धन दिन थाल्नुभयो, त्यसले गर्दा जेटी पढाउनु भयो, ओभरसेयर पढाउनु भयो। आज जेटी र ओभरसेयर त्यहाँबाट पढाएको कारणले गर्दा के भने उसले बिई अथवा बिएससी पढ्न पाउने नपाउने समस्यामा छ। त्यसो भएर हामीले के बुझ्नु पर्यो भने लहरले शिक्षामा चाहिँ ठुलो आमूल परिवर्तन गर्न सकिँदैन। शिक्षा क्षेत्रको विज्ञहरू, त्यसमा पनि प्रविधिसँग लागेका होइन, अब विज्ञानसँगको आधारित कुरा गर्न सक्ने र हिजो त्यो परिवेशबाट माथि उठेका व्यक्तिहरूसँग अलिकति अन्तर्क्रिया चाहिँ बढाउनु जरुरी छ। र पहिलो कुरो शिक्षा मन्त्रालयले अब अहिले चाहिँ नेपाल सरकारले के गर्न जरुरी छ भन्दाखेरि भने यसलाई चाहिँ हामीले कहाँबाट कसरी सुरु गर्ने भन्नुको लागि टेक्स्ट स्कुल भन्छ कि अहिले, जस्तो 10+2 स्कुलमा लगेर फेरि जेटिए र जेटी पढाउन सकिन्छ भनेर उनीहरूले एउटा सटर मुनि चाहिँ क्लास लगाएपछि त सिएमए पढ्ने नानीले भोलि इन्जेक्सन त हाल्न सक्ने हुनु पर्यो नि। सिएमए पढेको चाहिँ के अरे अनमी पढेको एउटा बहिनीले त सुत्केरी गराइदिन सक्ने क्षमता पनि हुनु पर्यो नि। जेटिएले कृषिमा गएर कीटनाशक औषधि त हाल्न सक्ने र रोग चिन्न सक्ने त हुनु पर्यो नि। त्यो भएर हामीले पहिलो काम के गर्नु पर्यो भने हामीले संस्थागत संरचनामा ठुलो परिवर्तन लिएर आउने गरी अहिले भएको टिभिटी सेक्टर भन्छ, टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङलाई केन्द्रीकृत जुन संस्था छ त्यसलाई चाहिँ करिकुलमहरू एक्रिडेसन गर्ने भनौँ न, त्यसलाई समकक्षता दिने। र अर्को कुरो के हो भन्दाखेरि भने फन्डिङ, ग्लोबल फन्डिङ र चाहिँ नेसनल फन्डिङलाई चाहिँ च्यानलाइज गरिदिने र यस्ता कामहरू उहाँहरूलाई दिएर अम्ब्रेला एक्ट एउटा चाहिँ एकदम केन्द्रीय सरकारले ल्याउन जरुरी छ। जुन अम्ब्रेला एक्ट उहाँहरूले ल्याउनु भयो टिभिटी सेक्टरको भने, मैले अम्ब्रेला एक्ट भने जसले चाहिँ सहकारीले गरेका कामहरूलाई चाहिँ जोड्नु पर्यो, जसलाई चाहिँ तपाईँको चाहिँ उद्योग मन्त्रालयमा भइरहेका कामहरूलाई उद्यमशीलतासँग इन्टरप्रेनरसिप भन्छ होइन, इन्टरप्रेनरसिपसँग जोड्नु पर्यो। र अर्को कुरो चाहिँ के भन्दाखेरि एप्रेन्टिससिप भन्छ, जुन उद्योगमै काम गरेको एउटा मेकानिकल ओभरसेयर 15 वर्ष काम गरिसकेपछि उसले लेथ मेसिन चलाउन सिपालु भयो भने ऊ सेकेन्ड क्लास फर्स्ट क्लासको लेभलमा स्किल इन्हान्स गर्दै जाने गरी त एप्रेन्टिससिपको कुरो विकास गर्नु पर्यो। त्यसो भएर उद्योगलाई कोअर्डिनेसन गर्नुपर्ने छ, घरेलुलाई कोअर्डिनेसन गर्नुपर्ने छ, शिक्षा मन्त्रालयलाई गर्नुपर्ने छ। त्यति मात्रै होइन, सहकारीलाई जोड्नुपर्ने छ, वनसँग उद्यमशीलता जोडेर 1 लाख मान्छेलाई चाहिँ वनबाट रोजगारी दिन सकिन्छ भन्ने कुरोहरू आइरहेको छ। ग्रिन इकोनोमी डेभलप गर्ने क्रममा त्यहाँ वन पालेदेखि लिएर तालिम चाहिएको छ। भनेपछि एउटा विशाल परिवेश नेपालको जुन छ र अझ तपाईँलाई जोडौँ, भौतिक योजना मन्त्रालयमा अहिले काम भइरहेछ, मानव 1 खरब पैसा उहाँहरूले लिएर जानुभएको छ भने 15-20% पैसा त के भने ह्युमन रिसोर्समा खर्च हुन्छ। त्यो भनेको के हो भने डोजर चलाउने मान्छे होला, त्यो भनेको डकर्मी होला, चाहिँ रिटेनिङ वाल लाउने होला, त्यो भनेको त के भन्दाखेरि भने बिटुमिनलाई चलाउन सक्ने होला, अथवा गिट्टी कुट्नेदेखि लिएर सबै मान्छेहरू चाहिने होला। भनेपछि त्यो चाहिँ प्रत्येक मन्त्रालयमा तपाईँले हामीले छुट्याएको 12-15 खरब पैसा मध्येको विकास बजेटमा लागिने जुन तपाईँको 5-6 खरब पैसा छ, त्यसमा पनि निर्माणसँग सम्बन्धित र चाहिँ आइटीसँग सम्बन्धित, इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित त करिब 3-4 खरब पैसा खर्च गरिरहेछौँ। त्यसमा 1 खरब पैसा त हामीले केमा लाग्छौँ त भन्दाखेरि तपाईँले भनेको विकास निर्माणमा काम गर्ने हामीलाई चाहिँ तल कुल्लीदेखि लिएर सिपयुक्त मान्छे त टुप्पासम्म चाहियो नि।
हो,
त्यो 1 खरब पैसाको ज्याला खाने मान्छे त नेपालमै हामीले सिर्जना गर्न सक्छौँ नि।
तर अहिले छैन।
त्यसले गर्दाखेरि त्यो कुरो त हामीले के हो भने प्रत्येक मन्त्रालयसँग बसेर राष्ट्रिय योजना आयोगले ह्युमन रिसोर्स प्लान गर्दाखेरि प्राविधिक शिक्षामा आवश्यकता पर्ने स्किलयुक्त जनशक्तिको हाम्रो देशमै खपत हुनेलाई प्रोजेक्सन गर्नु पर्यो, जसको आधारमा डोजर चलाउने चाहिँ हामीलाई चाहिँ 1000जना मान्छे चाहिने हो भने त ड्राइभरलाई तालिम दिनु पर्यो नि त। मैले उदाहरणलाई भने खानेपानीको प्लम्बर चाहिने हो, कतिवटा खानेपानी योजना बन्छन्, त्यो प्लम्बरले चाहिँ 3 महिना काम गर्छ एउटा खानेपानी योजनामा भने 500वटा 1000वटा चाहिँ खानेपानी योजना वर्षमा बन्छन् भने त त्यहाँ त 5000 प्लम्बर चाहियो नि। त्यस्तै डकर्मी रिटर्निङ वाल चाहिने कति गर्ने त सम्बन्धित मन्त्रालय विभागबाट पनि गर्न सकिन्छ। त्यसो भएर हामीले के बुझ्नु पर्यो भने पहिलो काम चाहिँ शिक्षा मन्त्रालयले सम्बन्धित मन्त्रालयसँग बसेर अम्ब्रेला एक्ट ल्याउनको लागि चाहिँ सबैलाई चाहिँ समायोजन गर्ने गरी एउटा पहल गर्नु पर्यो। र दोस्रो कुरो चाहिँ ह्युमन रिसोर्सको चाहिँ नेपालको आवश्यकता के हो भन्ने कुरो राष्ट्रिय योजनासँग बसेर राष्ट्रिय योजना आयोगले सम्बन्धित मन्त्रालयसँग बसेर राष्ट्रिय योजना आयोगले प्रोजेक्सन गरिदिनु पर्यो। र तेस्रो कुरो तपाईँलाई मैले के भन्छु भने प्रदेश सरकारलाई अब के हो भन्दाखेरि पनि ह्युमन रिसोर्स डेभलप गर्ने गरी आज 10+2 सम्मको पढाइहरू अथवा संविधान त जुन व्यवस्था भएको टेक्नोलोजीको चाहिँ प्रविधिको हिसाबले उच्च शिक्षासम्म जान सक्ने गरी जुन उहाँहरूलाई बाटो खोलिएको छ, प्रदेश सरकारलाई ऐन लिएर आएर यसमा चाहिँ सहयोगी भूमिका खेल्नु पर्यो। र त्यो यो तिनवटा कुराहरूलाई के हो भने न केन्द्रीकृत सरकारले यो सबै गरेर सक्छ, प्रदेश सरकारलाई क्षमता अभिवृद्धि गरिदिनु पर्यो र स्थानीय तहको सरकार जुन तपाईँले हामीले अहिले पाइरहेको छौँ 753वटा, उहाँहरूले चाहिँ मोडल स्कुलहरू चलाउने गरी उहाँहरूलाई त हामीले क्षमता अभिवृद्धि गरिदिनु पर्यो। यसले समग्र रूपमा तपाईँले हेर्नुभयो भने यो कुराहरू गर्ने क्रममा चाहिँ पब्लिक, फेरि पनि भने नेपाल सरकार, पब्लिक प्राइभेटको संलग्नतालाई हैन, गरिब र विपन्न नठगिने गरी सायद स्कलरसिप दिने होला, कुपन सिस्टम दिने होला र कम्पिटिसनमा आउनेहरूलाई पनि व्यवस्थापन गरेर प्राइभेट सेक्टरलाई पनि नबिच्काइकन भने खालि चाहिँ प्राइभेट सेक्टरले पाउँदै पाउँदैन भनेर तपाईँ चाहिँ के भन्दाखेरि सरकारले आरक्षण चाहिँ गरिब र विपन्नलाई गर्नु पर्यो, प्राइभेट सेक्टरले चाहिँ राज्यलाई ट्याक्स तिरिरहेको छ भने उसलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुरो चाहिँ हामीले चाहिँ सोचाइको साथ अलिक ठुलो संरचनाको साथ गयौँ भने अहिले 40,000 पढाइराखेको छ भने अर्को साल 1 लाखलाई पढाउन सकिएला, अनि अर्को साल चाहिँ तपाईँको चाहिँ 2 लाखलाई पढाउन सकिएला। र यसरी हेर्नुभयो भने अब 5 वर्षभित्रकोमा त तपाईँ 7-8 लाखले एसएलसी दिन्छन्। 7-8 लाखले एसएलसी दिँदाखेरि तपाईँले कतिलाई पढाउनु पऱ्यो त? 70% भनेको त 6 लाखलाई पढाउनु पऱ्यो नि। अहिले 40,000 पढाइराखिएको छैन। भनेपछि यो ठुलो चुनौतीपूर्ण कार्य भएको हुनाले एउटा अम्ब्रेला एक्ट, मैले सुरुमा भने एउटा अम्ब्रेला एक्ट अहिले टिभिटी सेक्टरमा, टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङमा सेक्टरमा, र अर्को कुरो के भने टेक्नोलोजीलाई, प्रविधिलाई इनोभेसनसँग जोड्ने गरी मलाई लाग्छ चाहे नास्ट भन्नुहोस्, चाहे चाहिँ के अरे यी टेक्नोलोजी सेक्टरमा काम गर्नेहरूलाई पनि एउटा शिक्षाको ओरिएन्टेसनमा लिएर जाने गरी हामीले गऱ्यौँ भने आइए बिए एमए पढेकै साथीहरूलाई पनि 1-1.5 वर्षको तालिम दियो भने त बिए पढेका मान्छेले 1.5-2 वर्षको तालिम लियो भने त उसले एउटा सिप चाहिँ सायद टुरिज्ममा होला अथवा ग्रिन इन्टरप्राइज डेभलप गर्ने कुरामा उहाँहरूको त ठुलो महत्त्वपूर्ण भूमिका हुनसक्छ नि। त्यसो हुँदाखेरि हामीले टेलरमेड प्रोग्राम पनि गर्नु पर्यो, जसले आइए बिए पढेका बेरोजगारहरूको लागि टेलरमेड, र तलबाट आउनेहरूलाई 7-8 क्लासदेखि नै पढ्ने नानीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ स्किल ट्रेनिङको माध्यमबाट, प्राविधिक शिक्षाको माध्यमबाट टुप्पामा पुर्याएर मास्टर पिएचडी पनि तिमीहरूले गर्न सक्छौ भन्ने कुरो सुरक्षित गरिदियो भने सम्पन्न घरानियाका मान्छेले पनि आफ्नो केटीलाई त्यहाँबाट पढाउन सुरु गर्छ नि। भन्छ यो चिजमा त के हो भने ठुलो छल्याङ मार्ने गरी सरकारले आँटका साथ जान जरुरी छ।
अहिलेसम्म यस विषयमा अथवा जुन यो प्राविधिक शिक्षाको सन्दर्भ, ज्ञान सिप, यो जुन भोकेसनल ट्रेनिङ जे जे भइराखेको छ, यसमा चाहिँ हामी कहाँ पुगेका छौँ, कहाँसम्म छौँ हामी?
अब मलाई कस्तो लाग्छ भन्नु होला भने हिजो हामीले एउटा आधारशिला चाहिँ खडा गरेका छौँ, किनभने प्राविधिक शिक्षाको क्षेत्रमा धेरै कामहरू भइरहेछन्। तर के हो भने नेपालमै पनि अब 80,000 मान्छेले तालिम पाउने गरी विभिन्न प्रोजेक्टहरू एडिबीको, वर्ल्ड ब्याङ्कका, अब शिक्षा मन्त्रालयले, अब प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदले विभिन्न चलाइ पनि रहेछ। त्यसमा हामी केही नै भएको छैन भन्ने होइन, तर जुन लेभलमा मैले अहिले कुरा गरेँ, जुन एकातिर माग र सप्लाईलाई हामीले जसरी लिएर जानुपर्ने थियो त्यो मिसम्याच जस्तो छ। त्यसलाई चाहिँ के भन्दाखेरि भने अब चाहिने ह्युमन रिसोर्सको पनि आवश्यकताको प्रोजेक्सन गर्नु पर्यो र सप्लाई गर्न कहाँबाट सकिन्छ भनेर पनि सप्लाई गर्ने इन्स्टिट्युसनहरू चाहे प्रदेश सरकार होस्, 7वटा प्रदेश सरकार होस् र स्थानीय तहको सरकारलाई इम्प्लिमेन्टेसनमा लगाउने गरी हामी आउनु पर्यो र केन्द्रीय सरकारले मैले कोअर्डिनेसन मात्रै गर्ने हो भन्ने सोच बनायौँ र पब्लिकलाई, प्राइभेटलाई र सहकारीहरूलाई र अब यो सबैलाई चाहिँ हामीले चाहिँ बनुता महासङ्घलाई उदाहरणलाई बनुता महासङ्घलाई प्राविधिक शिक्षा तपाईँले पढाउनु पर्यो भनेर तपाईँको ग्रिन इन्टरप्राइज डेभलप गर्ने क्रममा उहाँहरूलाई उपयोग गर्न सक्यो भने त 20,000 बनुता समूहहरू हुनुहुन्छ नि। त्यसो भएर कुनै एउटा संस्थाले कुनै एउटा गभर्मेन्टले मात्रै गरेर पनि यो पुरा हुन सक्दैन, तर गरिब र विपन्नलाई आरक्षण गर्ने गरी नेपाल सरकारले सुरक्षित अम्ब्रेला एक्टबाट चाहिँ मार्गनिर्देश गर्न सक्यो भने शिक्षाको दुई धार हुन्छ, त्यसमध्येको सिप, प्रविधि, टेक्नोलोजीको जुन कुरा गरिरहेको छौँ त्यो धारलाई चाहिँ माथि लिएर जान सक्ने गरी गयौँ भने अरू छिमेकी मुलुकहरूले गरेको जस्तो विकास नेपालको पनि सम्भव छ। र यसको फेरि के हो भने सरकारले जुन कुरा गरिरहेको छ ठुला र मेगा प्रोजेक्टहरू, चाहे रेलको कुरा गरौँ होइन, चाहे फास्ट्यागको कुरा गरौँ, यसलाई चाहिँ डिपिआरदेखि लिएर यसको प्रोसेस भएको हुनाले 2-4 वर्ष लाग्न सक्छ। यसलाई चाहिँ सुरुवातै गर्ने क्रममा पनि किन डिपिआर बन्नु पऱ्यो, टेन्डर हुनु पऱ्यो, यसको चाहिँ फेरि रिसोर्स जुट्नु पऱ्यो यसको लागि पनि। जस्तो निजगढकै अब विमानस्थलको कुरा गरिरहेको छौँ, रिसोर्स कसले हाल्ने भन्ने कुरो त अहिलेसम्म त टुङ्गिया छैन है, उदाहरणलाई नि।
तर पहिले नै झगडा भइसक्यो त्यहाँ।
त्यस्तै त्यसले अब झगडा त सुरु भइरहेछ। त्यसो हुँदाखेरि सबभन्दा ठुलो कुरो सरकारले देखाउने काम र जनतालाई राहत दिने पनि के हो भने उद्यमशीलतासँग जोडिएर प्राविधिक शिक्षा, व्यावसायिक शिक्षालाई गाउँ गाउँमा लिएर जान सक्यौँ र त्यहाँबाट कामको सम्मान गरेर माथि आउनुपर्छ भन्ने भावना विकास गर्न सक्यौँ भने मुलुकको आर्थिक समृद्धिको लागि, उन्नतिको लागि, जिडिपीको ग्रोथ रेटको लागि, नयाँ सेक्टरलाई पहिचान गरेर काम गर्नको लागि ठुलो एउटा सम्भावना छ भन्ने मलाई लाग्छ।
अब प्रविधिलाई, विज्ञान प्रविधिलाई तपाईँको चाहिँ के भने सँगै लैजानका लागि, विकाससँग जोडेर अगाडि बढाउनका लागि जुन म्यासिभ खालको विकास आवश्यक छ मुलुकलाई, त्यसका लागि चाहिँ हामी तयार छौँ भनेर भनिराखेका बेला सरकारले यी तपाईँको चाहिँ के भने यी कम्पोनेन्टहरूलाई कसरी साथ लिइरहेको देख्नुहुन्छ अहिले बाहिरबाट हेर्दाखेरि, र लिनुपर्ने चाहिँ कसरी हो?
मैले के देख्छु भने मलाई के लाग्छ भने सरकारले अब सम्बन्धित मन्त्रालयमा मानौँ 12-15 खरब पैसा चाहिँ मान्य अर्थमन्त्रीले निकासा गर्नुभएको छ। सम्बन्धित मन्त्रालय जसले जसले चाहिँ विकासको निर्माणको विशेष गरी IT चाहे होस्, IT सम्बन्धी होस् अथवा जेसुकै होस् भनेपछि अथवा भौतिक पूर्वाधारका होस्, जुनसुकै मन्त्रालयसँग पनि बसेर योजना आयोगले तपाईँलाई चाहिने ह्युमन रिसोर्स के हो, तपाईँ कति पैसा ह्युमन रिसोर्समा खर्च गर्दै हुनुहुन्छ भन्ने हिसाबको प्रोजेक्सन गर्न जरुरी छ, जुन चाहिँ सायद त्यो चाहिँ अब सुरुवात गर्न ढिला भइरहेछ। हामीले यो देशमा एचए कति चाहिने, स्टाफ नर्स कति चाहिने, यो देशमा ओभरसेयर कति चाहिने, यो देशमा डकर्मी कति चाहिने, यो देशमा प्लम्बर कति चाहिने, वेल्डर कतिजना चाहिने, टुरिज्मको विकास गर्दाखेरि वेटर कतिजना चाहिने, ट्रेकिङ गाइड कतिजना चाहिने भनेपछि यस्ता 200-300 जति ट्रेड लेभलका कोर्सहरूलाई हामीले कहाँ कति मलाई चाहिने हो भन्ने कुरो राष्ट्रिय योजना आयोगले सम्बन्धित एपेक्स बडीसँग, मैले अहिले भन्दाखेरि प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदसँग बसेर होमवर्क गर्न चाहिँ ढिलो भयो भन्ने मलाई लाग्छ। किन हाम्रो नेपालमै खपत हुने कति, जस्तो बिजुलीको कुरा गर्दाखेरि बिजुली नेपालमा खपत हुने यति, अनि बाहिर विदेशमा चाहिँ हामीले निर्यात गर्ने यति भनेर जुन हामीले क्यालकुलेसन गर्छौँ। अब हाम्रो ह्युमन रिसोर्स आजको हिसाबले हेर्दा नेपालमा चाहिने कुन कुन सेक्टरको ह्युमन रिसोर्स, त्यसमा पनि प्राविधिक सिपयुक्त मान्छे कुन कुन सेक्टरमा कति भनेर त प्रोजेक्सन गर्नु पर्यो। त्यो प्रोजेक्सनको आधारमा विकास बजेट प्राप्त गर्ने मन्त्रालय र विभागहरूले अब के गर्नु पर्यो त भन्दाखेरि त्यो अनुसारको तालिम व्यवस्थापन गरेर उनीहरूलाई रोजगारी दिनु पर्यो।
र त्यसको साथसाथै मैले त विकास बजेटको कुरा गरिरहँदाखेरि नेपाल सरकारको मात्रै विकासको कुरा गरिरहेको छु। हामी चाहिँ प्राइभेट सेक्टर नेपाल सरकारको बजेटमै नआएका कुराहरूमा पनि त प्राइभेटले घर बनाइरहेछन्, प्राइभेटले चाहिँ विभिन्न हिसाबको चाहिँ मठ मन्दिरहरू बनाइरह होलान्, प्राइभेटहरूले चाहिँ तपाईँ अब स्कुल सञ्चालक समितिले चन्दा उठाएर पनि घर बनाइरहेछ। भनेपछि यो चाहिँ ठुलो लार्जर लेभलको इकोनोमी नेपाल सरकारको बजेटमै रिफ्लेक्सन नभएको पनि त बाहिर छ नि। त्यसो हुँदाखेरि पहिलो काम चाहिँ अहिले कहाँनिर हामीले प्रोजेक्सन गर्न जरुरी छ भने हाम्रो ह्युमन रिसोर्स चाहिँ प्राविधिक शिक्षा र व्यावसायिक तालिमलाई जोडिएर उद्यमशीलता उत्पादनसँग जोड्ने ह्युमन रिसोर्स यो देशमा कति आवश्यकता हो भन्ने कुरो चाहिँ पहिलो हाम्रो चाहिँ प्रोजेक्सन चाहियो। 5 वर्षको चाहियो, 10 वर्षको चाहियो, 20 वर्षको चाहियो। त्यो आधारमा हाम्रो चाहिँ जनशक्तिलाई त्यो डिरेक्सनमा लैजाने गरी शिक्षा मन्त्रालयले त्यसमा चाहिँ के हो भने योजना आयोगसँग बसेर यसलाई चाहिँ कोअर्डिनेसन गर्नु पर्यो, जहाँ कि सिटिबिटी भन्ने संस्था पनि यसको लागि चाहिँ मेन एक्टर हुनसक्छ। एउटा कुरा। दोस्रो कुरो तपाईँले जुन अहिले भनिरहनु भएको छ, हामीले के बुझ्नु पर्यो भने बाहिर गइरहेको माइग्रेसनबाट आएको पैसालाई मैले इन्करेज गर्नुपर्छ भन्दिनँ, तर 1.5% मान्छे पनि 35 लाखमा तपाईँ चाहिँ 1.5% भनेको त तपाईँको त 3-4 लाख मान्छे पनि स्किलयुक्त गएको छैन। भनेपछि बाहिरै पठाउँदाखेरि पनि उसलाई तालिम दिएर 1.5-2 वर्षको तालिम दिएर कोरियामा भनौँ न, यहाँ काठमाडौँमा बसेर कम्प्युटरको प्रोग्रामिङ गर्न सक्ने मान्छे यहाँ तालिम दिएको मान्छे कोरिया गयो भने उसले कम्तीमा महिनाको $4,000 खायो भने पनि त यहाँ नेपालमा धेरै आउने भयो नि त पैसा, $400 खाने कुल्ली पठाउनुभन्दा। भनेपछि यो त प्रोजेक्सन गर्न सकिन्छ नि त हामीले। दोस्रो कुरा। तेस्रो कुरो के गर्नु पर्यो भने साइन्स, टेक्नोलोजी र नलेज जुन विश्वको मार्केटमा छ, अहिले चाहिँ एनआरएनको कन्फरेन्स भइरहेको छ, हिजो मैले पनि एउटा पार्टिसिपेट गरिरहेको थिएँ। मैले के देखिरहेको छु भने नेपाललाई सहयोग गर्न एनआरएनको साथीहरू, विज्ञहरू, रिसर्चरहरू, विद्वानहरू, प्रोफेसरहरू, विभिन्न सेक्टरका चाहिँ विषयगत विज्ञहरू लालायित हुनुहुन्छ। भनेपछि उहाँहरूको लर्निङ युकेमा कसरी काम हुन्छ, बेलायतमा, अमेरिकामा कसरी हुन्छ, कोरियामा कसरी हुन्छ, जापानमा कसरी हुन्छ भन्ने कुरो त हामीले के त भन्दाखेरि भने उहाँहरूबाट सिक्ने गरी नेपाल सरकारको एउटा इन्स्टिट्युसनल मेकानिजम बनाएर उहाँहरूसँग नलेज पनि लिन सकियो। र आज ब्रेन ड्रेन भइरहेछ, यहाँबाट गइरहेछ, त्यसलाई ब्रेन गेन गर्नु पर्यो होइन, नाफा लिनु पर्यो। र यी कुरोहरू गर्नलाई त के हो भने पहिलो कुरो त हाम्रो चाहिँ बेसलाइन कहाँनिर छौँ र के आवश्यकता हो भन्ने प्रोजेक्सन गरेर डिमान्ड र सप्लाईलाई मिलाउने गरी त जानु पर्यो नि त।
र अब अन्त्यमा जस्तो यहाँले जुन एपेक्स बडीको जुन कुरा गर्नुभएको छ त्यो पनि स्थापना भएको धेरै समय भइसक्यो, काम गरिरहेछ, त्यसले भने जस्तो परिणाम किन दिन सकेका छन् भने जति त्यसका लागि बजेट छुट्याएको छ र जे त्यसलाई टार्गेट दिएको छ त्यो पनि मिट भइरहेको छैन एकातिर। अब दोस्रो कुरा भनेको चाहिँ यस प्रकारको प्राविधिक जनशक्ति उत्पादन गर्ने, संसाधन विकास गर्ने कुरा केन्द्रीय जुन सरकारले मात्रै गर्ने हो कि अब सरकारका रूपमा गठन भएका अरू तलका जुन सरकारहरू छन् त्यसले पनि केही गर्ने?
दुईवटा कुरा छ यसमा चाहिँ। पहिलो कुरो हाम्रो राष्ट्रिय आवश्यकता के हो भनेर हामीले पहिला प्रोजेक्सन गर्नु पर्यो। त्यो कसले गर्नु पर्यो भने ह्युमन रिसोर्स म्यापिङ भन्छ कि, ह्युमन रिसोर्सको चाहिँ के भन्दाखेरि आवश्यकता के हो भनेर एउटा चाहिँ म्यापिङ गर्नु पर्यो, जुन हामी ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर हामीले चाहिँ बनाइरहेको छौँ युएनडिपीसँग मिलेर। त्यसले चाहिँ के भन्दाखेरि मोटो खाका चाहिँ दिन्छ तर डिटेलमा छैन। त्यसले गर्दाखेरि मैले अहिले भने राष्ट्रिय योजना आयोगले यसलाई चाहिँ हामीले चाहिँ एउटा हाम्रो आवश्यकता यो हो भनेर म्यापिङ गर्नु पर्यो र बाहिर जान सक्ने, जसरी अब अहिले उदाहरणलाई बङ्गलादेशमा चाहिँ हामी बिजुली पठाउन सक्ने भन्यौँ होइन, भारतमा बिजुली पठाउने भन्यौँ, 1000 मेगावाट 1500 मेगावाट चाहिँ उता दिन सक्छौँ भनेपछि हामीले कुन कन्ट्रीमा कुन देशमा हाम्रो कस्तो ह्युमन रिसोर्स जान सक्छ भनेर त्यही अनुसारको चाहिँ आवश्यकता अनुसारको तालिम पनि दिन सक्ने भयौँ। एउटा डोमेस्टिक युजको लागि के हो र अर्को कुरो चाहिँ इन्टरनेसनल ग्लोबल मार्केटको आवश्यकतालाई के हो भनेर दुइटै कुरोलाई हामीले पहिला प्रोजेक्सन गर्नु पर्यो। दोस्रो कुरो के हो भने अहिले हाम्रो नेपालको चाहिँ कस्तो भएछ विडम्बना भन्नु होला भने भएका इन्स्टिट्युसनहरूको विकल्प खोज्न चाहिँ संस्थागत लेभलमा बढी हामी उद्धत हुने, अनि त्यसले गर्दाखेरि के हुने भयो भने बल्ल बल्ल तपाईँको चाहिँ 28 सालमा राष्ट्रिय योजना आयोगमा आउँदाखेरिको राष्ट्रिय योजना आयोग जुन बनिरहँदाखेरि राष्ट्रिय शिक्षा जुन परिस्थिति थियो, राष्ट्रिय शिक्षाले चाहिँ के भने 28 सालमा प्राविधिक शिक्षालाई चाहिँ अगाडि लाने भन्यो। त्यसपछि गएर तपाईँको चाहिँ प्राविधिक शिक्षाको चाहिँ जुन अमेरिकन एड सकिएपछि 36-37 सालमा आइपुग्दाखेरि त्यो छेदविच्छेद भयो र शिक्षा मन्त्रालयले प्राविधिक शिक्षा निर्देशनालय बनाएर त्यही प्राविधिक शिक्षालाई मैले चलाउने भन्यो। 46 सालमा एक्ट आयो। 46 सालमा एक्टबाट बनेको प्राविधिक शिक्षा विज्ञान प्राविधिक शिक्षा तालिम परिषदलाई चाहिँ इन्हान्स गर्नुको सट्टा मान्य मन्त्रीज्यूहरूलाई लायो 10+2बाटै यो पढाइदिउँ भनेर उहाँहरूले फेरि जेटिए र ओभरसियर सुरु गर्नुभयो। त्यसले गर्दाखेरि क्वालिटी भएन। र यो जम्मै कुरोले गर्दाखेरि के हो भने अहिले शिक्षा मन्त्रालयमा जे अहिले होमवर्क भइरहेछ, मलाई लाग्छ केही होमवर्क भइरहेको होला, उहाँहरूले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई अलिकति चाहिँ के भने सेन्ट्रलाइज रोल उहाँहरूलाई दिएर प्रदेश लेभलमै पनि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको चाहिँ प्रदेश लेभलको चाहिँ कमिटीहरू बनाएर एचए, फार्मेसी, जेटी, ओभरसियर इभन ट्रेड लेभलका कोर्सहरूलाई त त्यहाँ चलाउन सक्नुहुन्छ भनेर प्रत्येक प्रदेशलाई चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ सङ्ख्या भागै बाँडिदिन सकिन्छ नि। जसले गर्दा अहिले तपाईँलाई हेर्नुहुन्छ नेपालको राष्ट्रिय आँकडामा हामी 40,000 मान्छे पढायौँ त भनेका छौँ, तर प्रदेश नम्बर 3 मा पढ्ने मान्छे 20,000 भन्दा बढी छ। तपाईँको प्रदेश नम्बर 7 र 6 मा जानुभयो भने पढ्ने मान्छेले स्कुल पाएको छैन, अनि त्यसपछि त्यहाँको रुकुम र रोल्पाको अछामको मान्छे चाहिँ काठमाडौँमा आएर चाहिँ सब वर्ष पढिरहेको छ, किन उता खुलेकै छैन। त्यसो भएर एउटा के गर्नु पर्यो भने एउटा इन्स्टिट्युसनल म्यापिङ पनि गर्नु पर्यो नेपालभरि। र अर्को कुरो के हो भने उहाँहरूको चाहिँ क्यारियरलाई चाहिँ टुप्पामा पुर्याइदिन सक्छु, पिएचडीसम्म यिनीहरूले गर्छन् भन्ने कुरो पनि हामीले क्लियरली एउटा मेसेज दिन सक्नु पर्यो, बुझ्नु भएन? र अब अम्ब्रेला एक्टको माध्यमबाट नेपाल सरकारका विभिन्न के अरे इन्स्टिट्युसनहरूलाई, चाहे त्यो विज्ञान प्रविधि भन्नुहोस्, चाहे नार्क भन्नुहोस्, चाहे नास्ट भन्नुहोस्, होइन, चाहे तपाईँको चाहिँ के भन्दाखेरि अरू चाहिँ प्राइभेट सेक्टर एफएनसिसिआई भन्नुहोस्, सिएनआई भन्नुहोस्, इभन प्राइभेट सेक्टरमा लागेका चाहिँ जसले 500-700 स्कुल चाहिँ जसले अहिले खोलेर प्राइभेटबाट चाहिँ उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ, यो सबैलाई चाहिँ त्यहाँभित्र अट्ने गरी गरिब र विपन्नको लागि राहतका कोटाहरू बाँडौँ, होइन, र हुने खानेहरूले चाहिँ पैसा तिरेर पढ्ने गरी वातावरण सिर्जना गर्न सकियो भने मलाई लाग्छ अहिले चाहिएको मुलुकलाई तपाईँको जुन चिन्ता अहिले जुन सुरुमा गर्नुभयो, हामीले बाहिरबाट आएर मान्छेहरूले यहाँ काम गर्ने, यहाँका हाम्रा मान्छेहरू चाहिँ बाहिर जाने जुन कुरा छ, त्यसमा पहिलो चाहिँ के भन्दाखेरि भने कामको सम्मान गर्ने चेतनाको स्तर हामी सबैको विकास गर्न सक्यौँ भने मलाई लाग्छ तपाईँले कोरियाले गर्न सक्यो, मलेसियाले गर्न सक्यो, होइन, त्यही चिनले गर्न सक्यो भने श्रीलङ्काले गर्न सक्यो।
त्यो परिपूरण हुन्छ।
50-60% मान्छे प्राविधिक शिक्षाको धारबाट पढेर माथि टुप्पामा पुगिरहेछन् भन्ने कुरो हामीले बुझ्यौँ भने मलाई चाहिँ सरकारले पनि अहिले इमिडिएटली देखाउन सक्ने एक्सन ओरिएन्टेड काम गर्न सक्ने क्षेत्र चाहिँ यो हो। र लङ टर्म र मेगा र ठुला प्रोजेक्ट त हामी गर्दै जाने हो, यसले चाहिँ आकार ग्रहण गर्दै जान्छ र यसमा चाहिँ प्राथमिकतामा राख्यौँ भने मलाई लाग्छ समृद्धिको यात्रामा चाहिँ ठुलो कायापलट हुनसक्छ भन्ने मलाई लाग्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद छ।
धन्यवाद महेन्द्रजी, मलाई बोलाउनु भयो। र विशेष गरी मैले चाहिँ अहिले तपाईँलाई के भन्छु भने हामीसँग भएको जुन पोलिसीको चाहिँ रिफर्मको कुरा छ, साइन्स एन्ड टेक्नोलोजीमा, विज्ञान र प्रविधिमा नीतिगत तहमा अलिकति रिफर्म गर्नुपर्ने कुराहरू धेरै छन्। त्यसमा के छ भने रिसर्च ओरिएन्टेड काम गर्ने, क्यापासिटी इन्हान्स गर्ने र साइन्स एन्ड टेक्नोलोजीमा काम गर्ने इन्स्टिट्युसनलाई चाहिँ अलिकति के भन्दाखेरि उहाँहरूलाई चाहिँ बलियो बनाउने, ग्लोबल लेभलमा भएको एनआरएन जस्ता संस्थाहरूले चाहिँ नेसनल इन्स्टिट्युसनको क्यापासिटी इन्हान्स गरिदिने र साँच्चै भन्नुहुन्छ भने विज्ञान र प्रविधिमा आधारित रहेर व्यावसायिक र सिपमूलक शिक्षाबाट चाहिँ मुलुकलाई अगाडि लान सकियो भने शिक्षाको दुईवटा धारमध्येको मलाई लाग्छ सैद्धान्तिक धारको हिसाबले भन्दा पनि अब मुलुक चाहिँ प्राविधिक शिक्षाको धार र स्किल ओरिएन्टेड धारबाट अगाडि जान सक्यो भने अरू मुलुकले विकास गर्न सक्छन् भने हामी किन गर्न सक्दैनौँ?
हस् आदरणीय दर्शकहरू, आज हामीले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेशचन्द्र देवकोटासँग मुलुकको प्राविधिक शिक्षा र यसका आयामहरू र यसको आवश्यकता लगायत विषय केन्द्रित गरेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।